अभियान फिल्ममा सरको पक्कै पनि मुख्य भूमिका होला होइन? हामीले अघि ट्रेलर हेरे अनुसार तपाईँले अलिकति आफ्नो अभिनय कस्तो रहेको छ यो फिल्ममा बताइदिनुहोस् न।
मेरो व्यक्तिगत हिसाबले हेर्दाखेरि चाहिँ यो फिल्म मैले गरे अनुसार होइन, फिल्म चाहिँ एकदम आफ्नो हिसाबले चाहिँ हेर्दा एकदमै राम्रो लागेको छ होइन। किनकि हामीले यो तामाङ भाषा भन्दा पनि नेपाली भाषामा डबिङ छ होइन। अब तामाङहरूले चाहिँ विशेष गरेर यो फिल्म चाहिँ छुटाउनु नहुने जस्तो लाग्छ मलाई चाहिँ, किनकि हाम्रो तामाङहरू चाहिँ किन पछि परेको भन्दाखेरि यहाँ हाम्रो फिल्मले चाहिँ अलिकति देखाउनु खोजेको छ होइन, त्यस्तै छ।
यो फिल्म तामाङ फिल्म भन्दै हुनुहुन्छ तपाईँले होइन, यहाँ चाहिँ कस्तो तामाङहरूले को भाषा प्रयोग गरिएको छ कि होइन, अन्य नेपाली अन्य भाषा प्रयोग गरिएको छ कि भाषा कस्तो छ?
खास जे होस् तामाङ कल्चर चाहिँ झल्काउनु खोजेको, तर हाम्रो नेपाली भाषा नै छ फिल्म चाहिँ।
योभन्दा अगाडि कस्तो कस्तो प्रकारको अभिनय गर्नुभएको थियो र गर्नुभएको थियो भने पहिला र अहिलेमा कस्तो भिन्नता पाउनुभयो अभिनयको क्रममा?
अब भिन्नता त यस्तो हुन्छ, किनकि मैले अहिलेसम्म भन्ने हो भने अब मैले चाहिँ लिड रोल चाहिँ त्यति गरेको थिइनँ। अब मैले योभन्दा अगाडि चाहिँ एउटा सानो सिरियलहरू गरिरहेको थिएँ काठमाडौँमा होइन। अब अहिले यहाँ चाहिँ मैले मेन लिड रोल गर्दाखेरि चाहिँ अलिकता आफूलाई अब अप्ठ्यारो त भइहाल्छ लिड रोल गर्दाखेरि होइन, तैपनि अब सक्दो कोसिस गरेको छु, अब राम्रो नै गर्नु खोजेको छु। अब राम्रो नराम्रो त दर्शकले छुट्याउने कुरा हो होइन। केही मेरो गल्ती छ भने पनि अब हाम्रो दर्शकहरूले मलाई भन्न सक्नुहुन्छ।
अभिनयको क्रममा त्यस्तो सजिलो असजिलो त्यस्तो कुनै घटनाहरू भयो भने भनिदिनुहोस् न।
अब अहिलेसम्म त खोइ सबै सजिलो नै भएको छ होइन, अब त्यस्तो अप्ठ्यारो त भएको छैन। हाम्रो यसमा सजिलो बनाउनु हुने चाहिँ हाम्रो आसेम हुनुहुन्छ, हाम्रो लाखमान योन्जन डाइरेक्टरज्यू हुनुहुन्छ। उहाँले मलाई एकदमै सहज रूपले गरिदिनु, सिकाइदिनु भयो, गर्नु लाउनु भयो, यसै म खुसी छु।
उहाँले चाहिँ हाम्रो सरलाई फोकस गरिसक्नु भएको छ, त्यसैले हामी चाहिँ उहाँलाई नै सोध्नको लागिरहेछौँ। चलचित्रको विषयमा अलिकति प्रश्न पारिदिनुहोस् न।
यो अभियान चलचित्रको बारेमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ विशेष गरेर त्यही हो, अहिले हाम्रो तामाङ समुदायमा अलिकति हाम्रो विशेष जुन हामी पूर्वीतिर रहेका तामाङहरूले हाम्रो भाषाहरू पनि संस्कारहरू संस्कृति पनि धेरै नै लोप हुँदै गएको छ। यो भाषा संस्कृति सँगसँगै राजनीतिक चेतना पनि हुनुपर्छ भन्ने विशेष यसको फोकस हो। र मैले अघि अलिकति भन्न छुट्याएको पनि थिएँ, यसमा मैले खास गरी दुईवटा भाषामा छ, एउटा नेपाली भाषामा छ, त्यस पछाडि तामाङमा चाहिँ भोइस डब छ। यो तामाङमा चाहिँ किन राखियो भन्दाखेरि मेरो हाम्रो एउटा तामाङ भाषा पनि प्रवर्धन होस्। यो हामी विशेष गरेर जस्तै रसुवा भयो, काभ्रे भयो, तेमालको वरिपरि सिन्धुपाल्चोक भयो, यतातिर झन्डै झन्डै 70देखि 80% तामाङहरू बसोबास गरेको छ। त्यहाँ कतिपय रसुवा ठाउँमा चाहिँ नेपाली भाषा नबुझ्ने पनि यहाँ छन्। त्यसले गर्दाखेरि त्यस्तो भूभागमा चाहिँ हामी तामाङ भाषाको चाहिँ प्रदर्शन गर्ने हाम्रो सोच भएर पनि तामाङ भाषामा पनि अहिले हामी डब गर्दैछौँ। र यो हामीले दुईवटा भाषा अनि अङ्ग्रेजीमा सबटाइटल छ। र विशेष अल नेपाल रिलिजको लागि चाहिँ नेपालीमै हो। यो नेपाली चलचित्र चाहिँ हाम्रो जति पनि अहिले तपाईँको चाहिँ यो प्रोसेसिङ यसको चाहिँ नियम अनुसार प्रोसेसिङमा चाहिँ सबै नेपाली भाषामा।
ठिक छ, अब म एउटा क्वेसन गर्छु। जस्तो यहाँ तपाईँले जोड्नुभयो यो ठाउँको चाहिँ भाषा तामाङ भाषाहरूलाई चाहिँ यो फिल्ममा उठान गर्ने भन्ने कुराहरू आयो। छायाङ्कनभन्दा अगाडि तपाईँले शुभ मुहुर्त गर्दाखेरि पनि भन्नुभएको थियो हामी काभ्रे कता कता तेमालतिर गएर सुट गर्छु भन्नुभयो, तर सुटिङ चाहिँ पूर्वमा मात्रै खुम्चियो, किन यो चाहिँ? बजेट जोगाउनलाई हो कि बजेट नपुगेर?
यसमा म स्पष्ट बजेट नपुगेर भन्नुभन्दा पनि खास गरी के थियो भने जस्तै अब हामी तेमालमा जाने भन्ने कुरो थियो, लकडाउनले कारणले दोस्रो लकडाउनको बेलामा अब हामीहरू सुटिङ हुँदाहुँदै लकडाउनको नजिक भएर हामीले स्थगित गरेर सबै अब काठमाडौँ काभ्रेका नुवाकोटका कलाकारहरूलाई हामीले फर्कायौँ। त्यस पछाडि हामी काभ्रेमा गर्ने हाम्रो सोच थियो, नभएको होइन, तर के भयो भन्दाखेरि अहिले आएर चाहिँ हामीले काभ्रेमा बर्खाको मास भयो, गाडी बाटोहरू समस्या छ भन्ने खालको फेरि त्यहाँका हाम्रो समुदाय साथीहरूसँग कुरो भयो। त्यसले गर्दा अलिक कठिनाइ अब चाहिँ अर्गनाइजेसनको कुरो पनि आयो, ग्यादरिङको कुरो पनि आउँछ। र अहिले अब बर्खा मास भयो, त्यति हामी ग्यादरिङ जम्मा नहोला कि भन्ने खालको कुरो पनि आयो साथीहरूबाट। त्यसले गर्दाखेरि हामीलाई हुन त यहाँ पनि अब यत्रो तामाङहरू बसोबास भएको, जस्तै अहिले तरारामा त्यहाँ 200 घर तामाङहरू बसोबास छन्।
त्यो क्षेत्रमा पनि अब हामीले गऱ्यौँ र हामीले कोशीको किनारमै फेरि कोशीमा पनि हामीले खिचेका छौँ, जुन हामीलाई हाम्रो रिन्चेन दोर्जेको कहानी अलिकति जोडिएको थियो सुनकोशी सप्तकोशीको किनारमा गएर हामीले चाहिँ यसको चाहिँ छायाङ्कन गरेका छौँ।
तर जस्तो जेसुकै परिस्थिति भए पनि दुःख गरेर त्यो ठाउँमा पुगेको भए प्रतीक्षा के अरे त्यसको फल त राम्रै आउँथ्यो होला।
त्यो राम्रो आउने हो, तर अब प्राविधिकहरू कमी कमजोरीहरू धेरै कुराहरू आयो त्यसमा।
जान सकिएन।
त्यसलाई अब चाहिँ अब यत्रो चाहिँ खर्च गरेर त्यहाँ ठाउँमा गएर खिच्न नसकिने भन्ने कुरो त थिएन। तर हाम्रो राजनीतिक साथीहरूसँग पनि हामी परामर्श भएको थियो, अलिकति अहिले अलि चाहिँ असम्भव होला कि, अब अस्ति चुनावको बेलामा चुनाव सकेर भन्ने खालको कुरो आयो, अब चुनाव पछाडि गर्दाखेरि पनि अब उनीहरूको आफ्नै किसिमको त्यहाँ अब समस्या होला, हामी किन अब चाहिँ दुःख दिने भन्ने खालको कुरो पनि आयो। र आखिरीमा हामीले त्यसमा चाहिँ हामीले के गर्यौँ भने भूगोल चाहिँ हामी खिच्ने पऱ्यौँ। जस्तै हामीले अहिले टप एङ्गलबाट हामी ड्रोन क्यामेराहरूले गर्दा जुन तेमालको भूगोल हामी खिच्दैछौँ, बाँकी सब अरू कार्यहरू चाहिँ हामी यहीँकै गर्दैछौँ। यसरी चाहिँ हामीले चाहिँ सम्पूर्ण कलाकार लगेर चाहिँ अब त्यहाँ हामी गरिरहनु मात्रै भन्दा पनि हामीले त्यसको भूगोललाई चाहिँ हामी चाहिँ अब खिच्छौँ, त्यस पछाडि हामी चाहिँ त्यसमा एट्याच गरेर बाँकी रहेको सानोतिनो त्यसको इन्डोरको सिनहरू चाहिँ हामीले यतै गऱ्यौँ।
ओके, अब यता हाम्रो सरतिर जान्छु म, दिनेश सरतिर।
दिनेश सर।
मद्रासी लुक्समा हुनुहुन्छ है, अलिकति यही लुक्स फिल्ममा पनि छ।
हजुर सर,
यो तपाईँको रियल लुक्सलाई नै फिल्ममा निकालेको हो कि फिल्मको लुक्स चाहिँ तपाईँले अहिले कन्टिन्यू गर्नुभयो?
मैले यो लुक्स बनाएर फिल्ममा जम्प गरेँ। अब हेर्नुहोस्, पहिले मैले यो लुक्स बनाएँ अनि यो लुक्समा एक दिन अब कुरै कुरामा कुरा आउँदाखेरि उहाँले फोटो खिच्नुभयो एउटा, अनि भतिज यो तपाईँको लुक्स त खतरा लुक्स पो छ हौ, यसलाई त फिल्ममा उतार्नुपर्छ कि क्या हो भनेर ठट्टै ठट्टामा कुरा गर्नुभयो। ठिक छ त उतारौँ न त भन्ने कुरा भयो। अनि हुँदा हुँदै अब खास चाहिँ यसमा प्रायः सबै तामाङ तामाङ कलाकारहरू हुनुहुन्छ, अब म मात्रै एउटा आर्यन छु, आर्यन फेस भएको होइन। तर के त भन्दा उहाँले समावेशीकरण तरिकाले बनाउँछु म यो फिल्म, मेरो तामाङ मात्रै, तामाङ दाजुभाइलाई मात्रै होइन, सबै समुदायको लागि। यहाँ मधेसी पनि हुनुहुन्छ साथीहरू होइन, विराटनगरको केही जस्तै सन्तोष सरकार लगायत अरू अरू कलाकारहरू पनि हुनुहुन्छ।
भनेपछि यो लुक्स
समावेशी तरिकाले बनाउनु भएको छ यो फिल्म। र
तपाईँले फिल्मको लागि रेडी गर्नुभयो, त्यो लुक्सलाई तपाईँले अहिलेसम्म हटाउन इन्ट्रेस्ट छैन, कन्टिन्यू लगिरहनु भएको छ।
त्यो भन्नाले सर यस्तो अब यही लुक्समा यो फिल्ममा छु, प्रायः प्रायः मेरो अकेजनली यो लुक्स चाहिँ म निकाल्छु मेरो कहिलेकाहीँ।
ओके, ठिक छ। अब मैले यहाँ जोडिहालेँ, तामाङ भाषाको चलचित्रमा तपाईँ छेत्री बाहुन पर्नुभयो होइन?
यो लुक
तामाङ भाषा भने नेपाली भाषा।
होइन, नेपाली कथानक चलचित्र हो, तामाङको स्टोरी हो
हो स्टोरी। अब तपाईँ छेत्री बाहुनको तर्फबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ, यसमा कथाले मागेको छ कि तपाईँले जबरजस्ती डाइरेक्टरले मागे हो?
भन्नाले त्यो चाहिँ क्वेसन उहाँलाई सोध्ने हो, उहाँले मलाई किन हाल्नुभयो भन्ने कुरा चाहिँ उहाँलाई सोध्ने हो।
तपाईँ त छेत्री बाहुन हुनुभयो, आफैलाई पनि त थाहा हुन्छ नि त कथाले कसरी मागेको छ भन्ने कुरा।
अब मलाई चाहिँ जयनन्द लामा जो मेन लिड भिलेन क्यारेक्टर हुनुहुन्छ उहाँको मित छोराको रूपमा छु म, अलिकति तामाङ समुदायमा एक्स्ट्रा खालको लुक्समा छु म। तर के त भन्दाखेरि र त्यहाँ मेरो पहिचान पनि एक्स्ट्रा नै छ, उहाँको म मित छोराको रूपमा छु, मेरो मितबा हुनुहुन्छ, म उहाँको चाहिँ एउटा राइट ह्यान्ड होइन, जे गर भन्दा उहाँको इसारामा म जे पनि गर्ने टाइपको क्यारेक्टर।
अलिक गुन्डा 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 गर्दैछ तपाईँको होइन?
म एउटा कुरा, तपाईँ अब तामाङको एकदमै होइन पृथक तामाङहरूको इतिहास बोकेको कथा, इतिहास बोकेको वेशभूषा सबै कुरो तामाङमा समर्पित खालको यो कथा तपाईँ आफू खेल्दाखेरि तपाईँलाई आफू सुइटेबल कति महसुस गर्नु, कम्फर्टेबल चाहिँ कस्तो फिल गर्नुभयो कि
हजुर हजुर,
अब तामाङ भाषामा पनि डब हुँदै रहेछ फेरि।
अथवा असहज भयो कि
त्यो पनि राम्रो। भोलि तामाङ भाषामा म पनि डबिङ गर्छु, मेरो पनि भोइस आउनेछ त्यहाँ। उहाँहरूले दिएको स्क्रिप्ट अनुसार उहाँले जे भन्नुहुन्छ त्यो त म भन्छु नै, अभियसली भन्नै पऱ्यो होइन। अर्को कुरा तपाईँले भन्नुभयो तामाङ भाषामा सुट होला कि के नहोला कि टाइपको कुरा गर्नुभयो नि त।
तपाईँलाई मतलब कम्फर्टेबल?
मलाई भयङ्कर कम्फर्टेबल हो, किन कलाकारको एउटा यो धर्म हो, उसले जुनसुकै क्यारेक्टर पाउँदा नि उसले निभाउन सक्नुपर्छ, त्यो नै असल कलाकार हो। हेर्नुहोस् हाम्रो धर्ममा चाहिँ म चाहिँ त्यो भन्छु, मलाई चाहे उहाँले जेसुकैको रोल दिनुहोस्, एउटा क्यापेबल देखेर, दिनेश कोइरालाको क्यापेबल देखेर जुनसुकै रोलमा मलाई उहाँले बोलाउनुहुन्छ दिनुहुन्छ भने मेरो खेल्ने मेरो धर्म हो र त्यसलाई चाहिँ मैले मूर्त रूप दिन सक्नुपर्छ। अब दिएको छु कि छैन त्यो चाहिँ तपाईँले फिल्म हेरेपछि थाहा पाउनुहुन्छ।
Okay, thank you.
Okay, अब यता
हाम्रो डाइरेक्टर साहबलाई एउटा सानो क्वेसन गर्न जिज्ञासा लाग्यो।
ए
हाम्रो लेखक निर्देशक सबै कुरो हाम्रो लाखन दाईले गर्नुभएको छ।
राम्रै हुनुहुन्छ र अझ राम्रै भएर आउनुभएछ होइन?
यसलाई अलिकति माइक ल्याउनु।
जस्तो तपाईँको क्यारेक्टर अहिले ट्रेलरमा हेर्दाखेरि खदा लाएर उभिएको एउटा क्यारेक्टर पात्र छ, यो पात्रले चाहिँ कस्तो के अर्थ राख्छ?
हजुर हजुर। यो पात्रले भन्दाखेरि चाहिँ अब म चाहिँ अब तपाईँको अगाडिको इन्टरभ्यूमा पनि मैले तपाईँलाई दिइसकेको छु है। उहाँ हुनुहुन्छ हाम्रो जयनन्द कलाकारज्यू, उहाँको छोरीको भूमिका चाहिँ मैले निभाएको छु है। उहाँ चाहिँ एकदम भिलेनको उयस खेलिराख्नु भएको छ क्यारेक्टर, र मैले चाहिँ उहाँको ठिक अपोजिट भनेको अब उहाँको सपोर्ट नगरिकन, एकदम उहाँको चाहिँ सपोर्ट नगरिकन हाम्रो राम्रो राम्रो क्यारेक्टरहरू उहाँहरूले हिरोहरू हुनुहुन्छ होइन, समाजमा राम्रो राम्रो काम गर्नेहरू उहाँको पक्ष लिएर चाहिँ मैले सपोर्ट उहाँहरूलाई गरेर आफ्नो बुवालाई सपोर्ट नगरिकन र उहाँहरू समाजको एकदम राम्रो मान्छेहरूलाई चाहिँ सपोर्ट गर्ने गरेको छु।
जयानन्द,
त्यो मैले हजुर
जस्तो जयानन्द लामाको छोरीको भूमिकामा तपाईँ खेल्नु भएको छ यो फिल्ममा।
हजुर
अहिले त हामीसँग मात्र होइन, यो संसारमै उहाँ रहनु भएको छैन, हुनुहुन्न।
हजुर रहनु भएको छ, दुःख पनि लागेको छ।
अब कसरी सम्झिनुहुन्छ उहाँलाई? जस्तो फिल्ममा एउटा क्यारेक्टर तपाईँले छोरीको भूमिका निर्वाह गर्नुभयो, एउटा रियलमा पनि बाबै जस्तो मान्छे हुनुहुन्छ।
हजुर एकदमै मलाई त त्यतिखेर पनि बाबै जस्तो फिल भएको थियो है। अब जस्तै खेल्दाखेरि अब डुबेर गर्नुपर्छ, अब हामी नडुबिकन त यो उयो गर्ने सम्भव पनि हुँदैन है। एकदमै अब डुबेर गरेको थिएँ। त्यस उहाँ त्यस्तो खबर सुन्दाखेरि एकदमै दुःखी पनि भएँ म। घरमा पनि कुरा गरेँ होइन, सबैले थाहा पाउनु, संसारभरिको सबैले थाहा पाउनु भयो नि त, र एकदमै दुःख लागेको छ त्यो कुरामा चाहिँ
ओके, यही क्वेसन दुईजनालाई नै सोधै सोधै हामी अन्तिम गर्छौँ। तपाईँ कसरी सम्झिनुहुन्छ जयानन्द लामालाई?
मैले चाहिँ उहाँलाई सम्झिनु पर्दाखेरि एउटा हाम्रो तामाङ फिल्मको अथवा नेपाली फिल्मको पनि उहाँ एउटा खम्बा हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो अब पिता, फिल्म लाइनकै पिता भन्दा पनि हामी फरक नपरौँला होइन। उहाँलाई एकदमै कसरी सम्झिन चाहन्छु भने उहाँलाई एकदमै अब हृदयदेखि नै सधैँ सधैँ अब आफू रहन्जेलसम्म उहाँलाई चाहिँ मुटुमा राखेर सम्झिन चाहन्छु।
उहाँको अभाव खड्केको महसुस गर्नु भएको छ तपाईँहरू टिम, अभियान टिमले?
अभियसली गरिन्छ नि।
एकदम धेरै।
एकदमै एकदमै।
ओके,
यता हाम्रो समावेशी यतातिर परिचय लिएर
ओके, अब यो भाषागत नै कुरा चलिरहेछ होइन, तामाङ कथा, तामाङ भाषाको कथालाई चाहिँ उठान गरिएको छ तामाङ समुदायको। तपाईँ राई समुदायबाट हुनुहुन्छ होइन? अब यो तामाङ समुदायको चलचित्रमा तपाईँले यही क्यारेक्टरलाई पक्रेर अनि यहीको भाषा, भेषभाषालाई चाहिँ लिएर तपाईँले खेल्नु भएको छ। तपाईँको समुदायले पछि विरोध गर्दैन? अहिले त यो चलचित्रलाई त धेरै महत्त्वपूर्ण रूपमा हेरिन्छ नि भाषागत रूपमा हेर्दाखेरि त, यसमा के भन्नुहुन्छ तपाईँ?
मलाई चाहिँ यो भूमिका जुन मैले खेलेको छु होइन, म मात्रै नभएर मेरो समुदाय नै गर्व गर्ने खालको भूमिका मैले निर्वाह गरेको छु। यसमा चाहिँ साँच्चै भन्दाखेरि हाम्रो कुनै पनि भाषाहरू, हाम्रो कुनै पनि जातिको चाहिँ भाषाहरू, कल्चरहरू लोप भएर गएको अवस्थामा यसलाई उजागर गर्ने खालको भूमिका मैले निर्वाह गरेको छु। यसमा
हस्, तपाईँ चाहिँ कसरी सम्झिनुहुन्छ जयानन्द लामालाई?
जयनन्द लामालाई चाहिँ अब मैले एउटा अभिभावक जस्तो मैले सोचेको छु होइन, त्यही अनुसार सम्झिन्छु र उहाँको प्रति धेरै दुःख लागेको छ।
एन्सर ओके, ठिक छ।
मेरो एउटा प्रश्न, तपाईँ एउटा राई समुदायको राई भएर तामाङ समुदायको जुन इतिहासमा कथावस्तुमा आफू अभिनय गरिरहँदाखेरि जो अझै पहिचानको कुरा होइन, तपाईँलाई कस्तो फिल हुन्छ कि राई समुदायको पनि कथा छ, इतिहास छ, जस्तो अभियान चलचित्र बनाऊ, अब हामी राईहरूले पनि अन्य समुदायले बनाउनुपर्छ भन्ने तपाईँलाई यता कता त्यस्तो अभिनय गरिरहँदाखेरि त्यस्तो महसुस भयो कि भएन?
म चाहिँ गयो।
तपाईँले एकदम राम्रो क्वेसन सोध्नुभयो होइन। यो त अब मैले चलचित्र खेल्नुभन्दा अगाडिदेखि नै यसको अभाव मलाई खड्केको थियो र अहिले जुन निर्वाह गरेको छु यसमा एकदम मलाई खुसी लागेको छ। र हाम्रो समुदायमा पनि